अनमोल केसी, पहल शाह, प्रदीप खड्का कसको पारिश्रमिक कति? नेपाली फिल्म इन्डस्ट्रीमा तीन चक्लेटी हिरो पहल शाह, प्रदीप खड्का र अनमोल केसी यी तिनैजना युवा पुस्तामा लोकप्रिय छन्। यस्ता चक्लेटी नायकहरूले एउटा चलचित्रमा काम गरे बापत कति पारिश्रमिक लिने गर्छन्, उनीहरूको डिमान्ड कति रहेको छ भन्ने आम नेपाली दर्शकवृन्दहरूलाई कौतूहलता छाएको होला। आजको यस भिडियोमा हामीले नायक पहल शाह, प्रदीप खड्का र अनमोल केसीले एउटा चलचित्रमा काम गरे बापत कति कति लाखसम्म आफ्नो पारिश्रमिक लिने रहेछन् भन्ने कुराको जानकारी लिएर आएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँले हाम्रो युनिक च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। दर्शकवृन्द, यी तिनैजना अभिनेताको काम पनि योवान छ। तर यहाँ एउटा गम्भीर प्रश्न के छ कि कलाकारहरूको मार्केट भ्यालु साँच्चै उनीहरूको फिल्मको बक्स अफिसको परिणामले दिने गरिन्छ या उनीहरूको निरन्तर बनेको हाइट र फ्यान फलोइङको आधारमा? उद्योगभित्र चल्ने चर्चा अनुसार नायक पहल शाहले एउटा चलचित्रमा काम गरे बापत 30देखि 40 लाखसम्म आफ्नो पारिश्रमिक लिने गर्छन्। म्युजिक भिडियोमा उनको डिमान्ड अझै बलियो रहेको छ। उनले एउटा म्युजिक भिडियोमा काम गरे बापत 3देखि 5 लाखसम्म आफ्नो पारिश्रमिक लिने गर्छन् रे। अनि प्रदीप खड्का, धेरै विवाद अनि स्थिर करियर, उनको पारिश्रमिक पनि 40देखि 50 लाखसम्म हुन सक्ने अनुमान गरिएको छ। तर उनको फिल्मले सोचे अनुरूप बक्स अफिसमा कमाउन नसकेको र आलोचना खेपेको कुरा पनि बजारमा छलछल्ती देख्न सकिन्छ। त्यसै गरी उता अनमोल केसी, मेगा स्टार तथा स्टार किड्स भनेर चिनिने अनमोल केसीले पनि उता जेरिएम टपमा 60 लाख लिएको कुरा बजारमा हल्ला चलेको छ। त्यति मात्र नभई उनले प्रफिट सेयरिङ समेत लिने गरेको चर्चा पनि बजारमा छ्यापछ्याप्ती देख्न पाइन्छ। दर्शकवृन्द, फिल्म इन्डस्ट्रीमा एउटा कटु सत्य के छ भने हाम्रा नेपाली अभिनेताहरूको पारिश्रमिक अभिनय क्षमताको आधारमा नदिएर उसको हाइट, फ्यान फलोइङ र फिल्मले पहिलो दिन कमाएको बक्स अफिस कलेक्सनको आधारमा तय गरिन्छ। नाम चलेपछि फिल्म चलोस् या नचलोस्, अर्को फिल्मको लागि उनीहरूको पारिश्रमिक बढ्ने गरेको देखिन्छ। नेपाली फिल्म इन्डस्ट्रीमा कलाकारहरूको अभिनय क्षमता नभई उसको हाइट अनुसार पारिश्रमिक दिने परम्पराले हामीले कतै स्टार सिस्टमलाई टिकाइरहेका छौँ या गुमाइरहेका छौँ? के यो सही हो? तपाईँहरूलाई के लाग्छ? तपाईँहरूको विचारमा कुन अभिनेताको पारिश्रमिक कति हुनुपर्छ? कमेन्ट बक्समा प्रतिक्रिया दिन नबिर्सिनुहोला। दर्शकवृन्द, तपाईँहरूलाई आजको हाम्रो यस भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला र हाम्रो युनिक च्यानल वानलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। किनकि दर्शकवृन्द, हामीले यस च्यानलबाट यस्तै यस्तै नयाँ ताजा अपडेटहरू लिएर आउनेछौँ, जसले गर्दा हजुरहरूलाई धेरै कुराको नलेज हुनेछ। Thank you for watching video. Bye bye.